धन्यवाद। यस एकता बचत तथा ऋण सहकारी संस्थाका उपाध्यक्ष श्री यशोदा पोटेज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
समाजमा छरिएर रहेको पुँजी एकीकृत गरी आर्थिक तथा सामाजिक उत्थान गर्ने अभिप्रायले सञ्चालित यस एकता बचत तथा ऋण सहकारी संस्थाले कार्यक्षेत्रभित्रका सदस्यहरूको विश्वास जित्न र सफल भएको यहाँहरू समक्ष अवगत नै छ। सदस्यहरूको सुविधालाई ध्यानमा राखी विभिन्न किसिमका कार्यक्रम गर्दै आएको र भविष्यमा पनि यस्तै गर्दै जानेछ र सदस्यहरूको विश्वास, सञ्चालनको इमान्दारी र कर्मचारीहरूको इमान्दारिताको मेहनतले आज यस संस्था दिन गुणा रात चौगुना हुँदै हुँदै उन्नति गर्दै नवौँ वार्षिक साधारण सभा सम्पन्न गर्न हामी सफल भएका छौँ। तसर्थ यस साधारण सभामा आफ्नो अमूल्य समयको बावजुद पाल्नुभएका काभ्रे पलाञ्चोक जिल्ला तथा ऋण सहकारी सङ्घका प्रमुख अतिथिका रूपमा पाल्नुभएका श्री रामहरि केसीज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। यस संस्थालाई कानुनी रूपमा सल्लाह दिँदै आउनुभएका श्री ओमकाजी प्रजापतिज्यूलाई पनि स्वागत गर्न चाहन्छु र आजको यस कार्यक्रममा अतिथिमा पाल्नुभएका बनेपा बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट पाल्नुभएका श्री पद्मसुन्दर श्रेष्ठज्यूलाई पनि स्वागत गर्न चाहन्छु र हाम्रो आमन्त्रणलाई स्वीकार गर्दै पाल्नुभएका अन्य अतिथिज्यू र पत्रकार महानुभावहरू र यस संस्थाका पदाधिकारीज्यूहरू, कर्मचारी मित्रहरू र सदस्यज्यूहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु।
र सहकारीको सिद्धान्तमा पनि दीप प्रज्वलन गरिदिन अनुरोध गर्दछु। सहकारी सिद्धान्तमा स्वैच्छिक तथा खुल्ला सदस्यता, सदस्यहरूद्वारा प्रजातान्त्रिक नियन्त्रण, सदस्यहरूद्वारा आर्थिक सहभागिता, स्वायत्त तथा स्वतन्त्रता, शिक्षा, तालिम र सूचना, सहकारीहरूसित सहकारिता र सहयोग। अध्यक्षज्यूलाई खाता लगाइदिनु हुन हाम्रा प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनु हुन यस एकता बचत तथा ऋण सहकारी संस्थाका सचिव श्री शर्मिला प्रधानज्यूलाई अनुरोध गर्दछु।
यस आर्थिक वर्ष 2072-73 को वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्न पाउँदा एकदम गौरवान्वित भएको महसुस गरिरहेकी छु। आर्थिक वर्ष 2072-73 मा कुल 735 जना सेयर सदस्यहरूबाट 110 जना सदस्य थप भई कुल 845 जना सेयर सदस्यहरूबाट 42,662 किता सेयर खरिद गराई तिनीहरूबाट नियमित रूपमा बचत सङ्कलन गर्न सफल हुँदै आइरहेको छ। र बचततर्फ नियमित बचतमा आबद्ध 2072-73 को मसान्तसम्म दैनिक बचततर्फ 456 जनाबाट रु 40,96,992.20, मासिक बचततर्फ 703 जनाबाट रु 89,28,093.06, विशेष बचत 17 जनाबाट रु 2,80,185.12, साधारण बचत बापत रु 6,77,563.25, सञ्चय कोष बचत बापत रु 11 1,18,511.96 छ भने आवधिक बचततर्फ 79 जनाबाट रु 1,40,60,556, खुत्रुके बचत 135 जनाबाट रु 42,78,190.50, एकता प्रिमियम बचत बापत रु 85,362.64 र एकता क्रमिक बचत बापत रु 1,83,618.19 गरी कुल संस्थाको निक्षेप रकम रु 3,37,10,072.92 बनाउन सफल भएको छ भने ऋण लगानीतर्फ गत आबहको मसान्तसम्म 299 जना सदस्यलाई ऋण लगानी रहेको यस संस्थामा यस आबहमा 217 जना ऋणीहरूलाई ऋण लगानी भई कुल 516 जना मध्येबाट 206 जना सदस्यहरूले ऋण चुक्ता गरी 310 जना सदस्यहरूलाई रु 3,29,55,954.54 पैसा ऋण लगानी भइरहेको छ भने संस्थाको अन्य गतिविधितर्फ आगामी वर्षको प्रस्तावित कार्यक्रम तथा लक्षित योजनाहरू यस प्रकार छन्। संस्थामा कार्यरत कर्मचारीहरूको कार्यकुशलताको आधारमा संस्थाको प्रगतिको आधारमा ग्रेडसहित तलब तथा दसैँ खर्च र सञ्चय कोषको व्यवस्था गरी संस्थाको विकासमा टेवा पुर्याउने, संस्थाको काम कारबाही सुचारू रूपले सञ्चालन गर्नको लागि आवश्यकता अनुसार कर्मचारीहरू थप गर्ने, संस्थाका पदाधिकारीहरूलाई दायित्व वहन गराउन जिम्मेवारी प्रदान गर्ने, संस्थामा आबद्ध सेयर सदस्यहरूलाई रोजगारी तथा सिपमूलक तालिमको आयोजना गर्ने, सञ्चालक समिति, लेखा समितिहरूलाई सक्षम बनाउन विभिन्न किसिमका नेतृत्वहरू प्रदान गर्ने, तालिमहरू प्रदान गर्ने, स्वास्थ्य तथा सामाजिक कार्यक्रमहरू सञ्चालन गर्ने, समय सापेक्ष अनुसार बचत तथा ऋण नीतिहरू परिवर्तन गर्ने, सदस्यहरूलाई लक्षित गरी नयाँ नयाँ कार्ययोजनाहरू अघि ल्याउने र यस संस्थाद्वारा आफ्ना सेयर सदस्यहरूको हितको लागि इलेक्ट्रोनिक सामानहरू सर्वसुलभ किस्ताबन्दीमा उपलब्ध गर्ने, सहकारी नीति नियम र मापदण्ड अनुसार कार्य गर्दै जाने। अन्तमा यस एकता बचत तथा ऋण सहकारी संस्था लिको नवौं वार्षिक साधारण सभामा पाल्नुभई सभाको शोभा बढाइदिनु हुने सम्पूर्ण अतिथिवर्ग लगायत सेयर सदस्यहरूबाट आगामी दिनमा पनि सहयोगको अपेक्षा राख्दछु। साथै संस्थाको हरेक कार्यक्रममा सहयोग गरी संस्थाको विकासमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गरी हामीलाई साथ दिई अगाडि बढाउन सहयोग गर्नुहुने सम्पूर्ण सेयर सदस्यहरूलाई संस्थाको तर्फबाट एकचोटि फेरि न्यानो हार्दिक अभिवादन गर्दछु। जय सहकारी, जय एकता।
विष्णु ओम भोटेज्यूलाई आर्थिक वर्ष 2072-73 को आर्थिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस संस्थाले यस आर्थिक वर्षमा रु 35 करोड बराबरको कारोबार गर्न सक्षम भएको अवगत गराउँदै यस सम्मानित साधारण सभामा आर्थिक वर्ष 2072-73 सालको आर्थिक प्रतिवेदन तपाईहरू समक्ष प्रस्तुत गर्न पाउँदा मलाई गौरवको महसुस गरेको छु। अब म यस वर्षको सेयर पुँजी, बचत सङ्कलन, ऋण लगानी एवं असुली, आम्दानी र खर्च विवरण र स्थिर सम्पत्ति जगेडा कोष सम्बन्धी केही विवरणहरू पेश गर्न चाहन्छौँ। 1. सेयर पुँजी। संस्थाको सेयर पुँजीमा गत वर्षको रु 39,45,300 भएको थियो भने यस वर्षको रु 3,20,900 गरी जम्मा रु 42,66,200 रहेको छ। 2. ऋण लगानी एवं असुलीतर्फ संस्थाको गत आर्थिक वर्षमा ऋणमा बाँकी रु 2,24,43,638 रुपियाँ 72 पैसामा यस वर्ष रु 4,27,20,647 रुपियाँ 35 पैसा ऋण लगानी गरिएकोमा ऋण असुली भएको रु 3,22,08,331 रुपियाँ 53 पैसा भई कुल आर्थिक वर्षको अन्तसम्म रु 3,29,55,954 रुपियाँ 54 पैसा कर्जा लगानीमा बाँकी भएको छ। सेयर लगानीमा रु 96,000 रहेको बेहोरा जानकारी गराउँदछौँ। 3. आम्दानीतर्फ यस संस्थामा 2073 आषाढ मसान्तसम्म आम्दानीतर्फ कुल रु 43,84,437 रुपियाँ भएको आम्दानी गर्ने लक्ष्यमा लिएकोमा कुल 41,87,184 रुपियाँ 98 पैसा आम्दानी गर्न सफल भएका छौँ। 4. खर्चतर्फ समीक्षा अवधिमा कुल रु 42,77,919 रुपियाँ खर्च गर्ने लक्ष्य भएकोमा कुल रु 37,25,043 रुपियाँ 64 पैसा खर्च भई लक्ष्य कम खर्च हुन गएको छ। विस्तृत जानकारी नाफा नोक्सान हिसाब तथा अनुसूचीमा उल्लेख गरिएको छ। 5. स्थिर सम्पत्ति। संस्थाको गत वर्षको स्थिर सम्पत्ति रु 1,24,626 रुपियाँ 60 पैसा र यस वर्ष थप सम्पत्ति 1,35,435 रुपियाँ 70 पैसामा ह्रास कटी रु 42,069 रुपियाँ 40 पैसा गरी जम्मा रु 2,17,982 रुपियाँ 90 पैसा बराबरको स्थिर सम्पत्ति रहेको बेहोरा जानकारी गराउँदछौँ। 6. जगेडा कोष। गत वर्षको जगेडा कोष रु 2,12,030 रुपियाँ 32 पैसामा यस वर्षको रु 10,60,000 1,06,065 रुपियाँ 87 पैसा र सेयर लाभांश कोष 53,207 रुपियाँ 36 पैसा र कर्मचारी बोनस कोषको 12,718 रुपियाँ 60 पैसा कट्टा गरी जम्मा रु 2,52,170 रुपियाँ 23 पैसा बनाउन सफल भएको जानकारी गराउँदछौँ। यस वर्षको लेखा परीक्षकको प्रस्तुत विवरण यसै साथ संलग्न छ, जसबाट संस्थाको प्रगति विवरण साथै आर्थिक स्थिति अवगत हुनेछ। अब म यस संस्थाको आर्थिक वर्ष 2073-74 को हर हिसाबको अन्तिम लेखा परीक्षण डिभिजन सहकारी कार्यालयबाट स्वीकृति प्राप्त रजिस्टर्ड अडिटर श्री गोपाल बहादुर थापाबाट गराएकोमा निजले पेश गर्नुभएको उक्त लेखा परीक्षण प्रतिवेदन पारित हुन सम्मानित सभामा अनुरोध गर्दछौँ। अब म आर्थिक वर्ष 2073-74 को आर्थिक अनुमानित बजेट प्रस्तुत गर्न चाहन्छौँ। अन्तमा यस संस्थाको लागि आजसम्म निरन्तर सहयोग पुर्याउँदै आएको डिभिजन सहकारी कार्यालय, अन्य सहकारी कार्यालय, विभिन्न सङ्घ संस्था, स्थानीय निकाय, संस्थाका कर्मचारी वर्ग, लेखा समिति, ऋण समिति सदस्यहरू, शुभचिन्तक, सल्लाहकार, सेयर सदस्यहरू तथा सहयोगी सञ्चालक मित्रहरू तथा सहयोगी सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। जय बचत, जय सहकारी।
यस एकता बचत तथा ऋण सहकारी संस्थाका सल्लाहकार श्री अमन पोटे श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नेपालमा 35,000 सहकारी छन्। गाउँमा गएर सहकारी संस्थाले हरेक सुविधाहरू ब्याङ्किङ सेक्टर नपुगेको ठाउँमा सहकारी सेक्टर पुगेको छ, त्यो हामीले मान्नुपर्छ। त्यो हिसाबले पनि यो सहकारी सेक्टर यस्तो एउटा पार्ट हो। अहिले हामीले सहकारी अभियानलाई, सहकारीलाई एउटा ठुलो एउटा देशको आर्थिक क्रान्तिको रूपमा हामीले यो नेपाल सरकारले पनि तीन खम्बे अर्थनीति तीन खम्बेमा पनि राखिसकेको छ र संविधानमा पनि यो सहकारी क्रान्ति सम्भव छ त सहकारी माध्यमबाट, त्यो मानेमा पनि हामीले अहिले मान्नुपर्छ। त्यही भएर म भन्छु, where there is a need, अहिले नेपालको कन्टेक्स्टमा there is a सहकारी, there is a cooperative. जहाँ मान्छेलाई आवश्यक हुन्छ त्यहाँ सहकारी कर्मी, सहकारी मान्छे पक्का पनि हाजिर हुन्छ। र सबैलाई हाम्रो काभ्रे जिल्लामा हेर्नु पर्दाखेरि 1500 1400 चान्चुन सहकारी छ, सबै गाउँ गाउँमा सहकारीहरूले सेवा दिइरहेको छ, त्यो मान्नुपर्छ। तपाईँलाई पनि थाहा छ, सबैलाई थाहा छ। तपाईँहरू पहिला महिला, अहिले यहाँ सहकारी कुरा गरौँ, हामी 50% भन्दा बढी महिलाहरू दिदीबहिनीहरू बोर्डमा हुनुहुन्छ। पहिला महिला दिदीबहिनीहरू 52, 54, 53 सालको यो सहकारी आन्दोलन नहुँदाखेरि पहिला घरबाट बाहिर निस्किने जमाना पनि छैन। अहिले सहकारीमा सबै महिला दिदीबहिनीहरूको एउटा पहुँच, महिला दिदीबहिनी आफ्नो निर्भर हुन सम्भव भएको छ। त्यो के त माध्यम सहकारी थ्रुबाट।
टोल सुधार समितिका अध्यक्ष श्री रत्नभक्त पोटेज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
एकता बचत तथा ऋण सहकारी संस्था 8 वर्षको अवधिमा नै 35 करोडको कारोबार गर्न सक्षम भएको देख्दा हामी खुसी नै भएका छौँ। यस कारणले नै एकता बचत आजसम्मको अवस्थामा आइपुगेको हो र निरन्तर यसै सफलताको बाटोमा लागि पर्ने छ भन्ने आशा गर्दै यस नवौँ वार्षिक साधारण सभाको सफलताको शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
मायाको चिनो प्रदान गरिदिनु हुन हाम्रा यस नवौं वार्षिक साधारण सभाका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु र प्रमुख अतिथिज्यूबाट मायाको चिनो ग्रहण गरिदिनु हुन यस एकता बचत तथा ऋण सहकारी संस्थाका सल्लाहकार एवं जिल्ला सहकारी सङ्घका सचिव श्री अमन पोटे श्रेष्ठज्यूलाई अनुरोध गर्न चाहन्छु। मायाको चिनो ग्रहण गरिदिनु हुन करुणा मार्ग टोल सुधार समितिको अध्यक्ष श्री रत्नभक्त पोटेज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। तथा खबर चौतारी साप्ताहिकका सम्पादक श्री केशव पौडेलज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सेयर सदस्य श्री नारायण देवी पोटेज्यूलाई आसनमा आई सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। उत्कृष्ट बाल बचतकर्ता श्री नितिन श्रेष्ठज्यूलाई पनि ड्यासमा आई आफ्नो सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यस वर्षको उत्कृष्ट बचतकर्ता रहन सफल हुनुभएका श्री पञ्चकृष्ण कारञ्जितज्यूलाई पनि ड्यासमा आई सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। खाता ओढारी सम्मान गरिदिनु हुन पनि अनुरोध गर्दछु। उत्कृष्ट ऋणी रहन सफल हुनुभएका महेन्द्र थापाज्यूलाई पनि ड्यासमा आई आफ्नो सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री शङ्कर अधिकारीज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। मायाको चिनो ग्रहण गर्ने क्रममा यस बचत तथा ऋण सहकारी संस्थाका कानुनी सल्लाहकार श्री ओमकाजी पोटेज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आजका एक साधारण सभाका प्रमुख अतिथिज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
सब सहकारी भनेको व्यावसायिक सङ्गठन हो, यो सामूहिक व्यवसाय गर्ने सङ्गठन हो। त्यसकारणले चाहे त्यो सञ्चालक होस्, चाहे त्यो चाहिँ लेखा समिति होस्, उपसमितिहरू हुन्, कर्मचारी, उनीहरूमा व्यावसायिकता हुनैपर्छ। हामीले के भन्दाखेरि सेवाको हिसाब होइन, व्यावसायिकता हुनैपर्छ। त्यहाँ प्लस र माइनसको कुरा हुनैपर्छ। त्यहाँ हाम्रो चाहिँ के त्यसले व्यवसाय हाम्रो कुनै पनि काम गर्दाखेरि त्यसलाई के भने हाम्रो व्यावसायिकता बढ्छ कि बढ्दैन त्यो हेर्नुपर्छ। त्यस कारणले हामी सञ्चालकहरूकोमा सहकारीमा व्यावसायिकता हुनुपर्छ भन्ने मान्यता म लाग्छु। र हाम्रो मेन्टालिटी चाहिँ के भने बिजनेस मेन्टालिटी हुनुपर्छ। नितान्त होइन, सदस्यलाई बचाएर, सदस्य आधार हो, सदस्य रहेसम्म, सदस्य चाहिँ के भनेको उन्नति भएसम्म हाम्रो संस्था एकता बचत तथा ऋण सहकारी संस्थालाई केही गाह्रो छैन। भोलि सदस्य कमजोर भयो, सदस्यको मेन्टालिटी डाइभर्ट भयो भने चाहिँ के भने त्यतिखेर मात्रै अप्ठ्यारो हो। त्यस कारणले हाम्रो आधार सदस्य हो। सदस्यलाई चाहिँ आर्थिक, सामाजिक र सांस्कृतिक आवश्यकता परिपूर्ति गर्नका लागि हाम्रो संस्था एकता बचत तथा ऋण सहकारी संस्थाले व्यवसाय गर्नुपर्छ भन्ने कुरा एउटा। र दुईटा हाम्रा चाहिँ के भन्दाखेरि बचत तथा वित्तीय सहकारीका दुईटा आधारहरू। एउटा त पैसा हो नै, हामी पैसाकै काम गर्छौँ, पैसा नै छैन भने त के भने पैसाको विकास भएन, काम लागेन। दोस्रो के हो भन्दाखेरि जनशक्ति। हामीले अहिले हाम्रो चाहिँ बनेपाको क्षेत्रमा हेर्दाखेरि यहाँ मात्र होइन, जिल्ला स्तरीय कुरा हेरौँ, राष्ट्रिय स्तरमा हेऱ्यो भने पैसा बढेको छ, सहकारीहरूमा वित्तीय चाहिँ अवस्था चाहिँ राम्रो भएको छ। तर त्यो जसरी पैसाको वृद्धि हुन्छ त्यो भने संस्था ठुलो हुँदै जान्छ, पैसा मात्रै बढ्दैन। सदस्य यहाँहरूको पनि सदस्यता वृद्धि असाध्यै राम्रो छ। त्यो हिसाबले हाम्रो सोच्ने कुरा, हाम्रो सिपका कुरा, व्यावसायिक सिपका कुराहरू र अब हाम्रा चाहिँ व्यवहारहरू बढ्नै पर्छ। र संस्थाको हाइट, एकता साकोसको हाइट त प्रत्येक दिन बढ्दै जान्छ, त्यो अनुसार हाम्रो आफ्नो कार्यदक्षता बढ्नुपर्छ। त्यस कारणले सहकारीहरूले चाहे त्यो सञ्चालक समिति होस्, चाहे लेखा समिति होस्, चाहे कर्मचारी होस्, त्यसको चाहिँ नि क्षमता अभिवृद्धिका कार्यक्रम गर्नुपर्छ। जुन हाम्रो सहकारी अभियानमा क्षमता अभियानका कार्यक्रमहरू न्यून छन्। सबै सहकारीमा शिक्षा कोष छ, तर शिक्षा कोष केलाई खर्च गरेको छ भने प्रपर चेन्ज आउने, संस्थाभित्र चेन्ज आउने हिसाबमा चाहिँ छ कि छैन, त्यो महत्त्व कुराको आउँछ। यहाँहरू त भाग्यमानी हुनुहुन्छ, अमनजी जस्तो सल्लाहकार पाउनु भएको छ, राख्नुहोस्। संस्थाको पुँजीका विकासका कुरा गर्ने कुरा छ भने तपाईँ आउन सक्नुहुन्छ। नेपालमा सहकारीहरू त छन्, ठुल्ठुला छन्, आन्तरिक कुरा चाहिँ सँगै सिकाउने भन्ने कुरोमा चाहिँ मैले अहिलेसम्म देख्यो हाम्रो बुटवल सामुदायिक मात्रै। म अहिले आफ्नो भनेर भने होइन, मैले धेरै चाहिँ अध्ययन भ्रमणमा आउने साथीहरूले सुने, काभ्रे जिल्लामा ठुल्ठुलो सहकारी भनेर आइयो, हेरियो रे, हामीसँग यति एउटा चाहिँ पोलिसी छ, यति प्रोसिजर छ, यति चाहिँ के भन्दा हाम्रो चाहिँ के अरे ऊ चाहिँ के अरे आचार संहिता छ, त्यसको कपी दिनुहोस् न भन्दाखेरि त छैन। यो त हाम्रो आन्तरिक डकुमेन्ट। तर त्यो डकुमेन्ट चाहिँ के भन्दाखेरि अरूले दिए पनि नदिने, बुटवल सामुदायिकले दिन्छ। हामीसँग संस्कार भइसक्यो कि हाम्रा कुनै पनि डकुमेन्ट सबैका लागि खुल्ला हुन्छन्। नेपालका चाहिँ के अरे पूर्व मेचीदेखि महाकालीका सहकारीहरूले त्यो प्राप्त गरेका छन्। यहाँ चाहिँ ठुला कुरा गर्ने, आफ्नो संस्थामा लागू नगर्ने कुरा हुँदैन, आफ्नो संस्थामा लागू गर्नुपर्छ। त्यहाँ ठुला मान्छेले सुरु गरे, लिडरहरूबाट सुरु गर्नुपर्छ। हामी त के भने लिडरहरू भाषणमा ठुल्ठुला गर्ने, नत्र यो मालाको काम छैन। This is useless. यो खादाको काम छैन, यो ब्याजको काम छैन, यो रोस्टमको काम छैन। यदि त्यो चाहिँ किन संस्कारमा नजाने हो भने, त्यो व्यवहारमा नजाने हो भने काम छैन। यो जतिसुकै मान्छे होस्, जति ठुलै मान्छे भए पनि त्यो काम छैन। यो देशको परिवर्तन गर्नका लागि त्यस्ता मान्छेले केही हुनेवाला छैन, भाषणले बन्नेवाला छैन। भाषणले मात्रै चाहिँ के भन्ने हुने भने नेपालको चाहिँ विकास त कहाँ पुग्थ्यो, कहाँ पुग्थ्यो।
कार्यक्रमलाई अगाडि बढाउने क्रममा पुनः प्रमुख अतिथिज्यूलाई आग्रह गर्न चाहन्छु, यहाँ उपस्थित रहनुभएका काभ्रे टाइम्सका संवाददाता श्री रमेश प्रसाद न्यौपानेज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन अनुरोध गर्दछु।
देशमा विभिन्न क्षेत्रमा रहेको विद्यमान अवस्था चुनौतीहरूलाई आत्मसात गर्दै यस एकता बचत तथा ऋण सहकारी संस्थाले वित्तीय तथा सामाजिक सेवा प्रदान गर्दै आज सफलतापूर्वक नवौं वार्षिक साधारण सभा मनाउन सफल भएको छ। बढ्दो वित्तीय बजारलाई दृष्टिगत गरी सहकारीको मूल्य मान्यता र सिद्धान्तलाई आत्मसात गरी आफ्नो शेयर सदस्यहरूको माग, चाहना र हितलाई सर्वोपरि ठानी यस संस्थाले सुविधाहरू थप्दै जाने विश्वास दिलाउन चाहन्छु। यस संस्थाले शेयर सदस्य महानुभावहरूको सहयोग, सद्भाव एवं मार्गदर्शनबाट संस्थाले वित्तीय क्षेत्रमा अग्रणी भूमिका निर्वाह गरी आएको व्यवहार जाहेर छ। यस संस्थाले विगत 9 वर्षको अवधिमा यस संस्थाले सहकारीको सिद्धान्तका अनुरूप सदस्यहरूबीच पारस्परिक सहयोग अभिवृद्धि गर्ने, बचत कार्यक्रममा अत्याधिक सहभागिता बढाउने जस्ता कार्यक्रममा सफलता प्राप्त गरेको छ।
यसै गरी लेखा सुपरिवेक्षण समितिका संयोजकमा चिनिया काजी श्रेष्ठ, सञ्चालक समिति सदस्य हसना पोटे, सञ्चालक समिति सदस्य राजकुमार खाछीभोया, सञ्चालक समिति सदस्य प्रज्ञा नकर्मी, सञ्चालक समिति सदस्य निरोज पोटे, सञ्चालक समिति सदस्य इन्द्रलक्ष्मी श्रेष्ठ, सञ्चालक समिति कोषाध्यक्षमा विष्णु पोटे, सञ्चालक समिति उपाध्यक्ष यशोदा पोते। सञ्चालक समितिको अध्यक्ष पदमा स्वयं काजी पोते। धन्यवाद यस संस्थाका सल्लाहकार एवं निर्वाचन अधिकृतज्यूलाई।
ईश्वरलाई साक्षी राखी सत्यनिष्ठाका साथ साधारण सभा समक्ष यो प्रतिज्ञा गर्दछु कि यस एकता बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आफू निर्वाचित समितिको नाम भन्नुहोला, समितिको आफ्नो निर्वाचित पदको नाम भन्नुहोला, पदको हैसियतले सहकारी ऐन 2048, सहकारी नियमावली 2049 र अन्य प्रचलित कानुन तथा यस संस्थाको विनियम नियमावलीहरूको अधीनमा रही यस संस्थाको सर्वोपरि हित चिताई मैले आफ्नो योग्यता वा क्षमताले भ्याएसम्म आफ्नो जिम्माको काम इमान्दारिताका साथ निर्वाह गर्नेछु। कानुनले बाध्य गराएको अवस्थामा बाहेक संस्थाको हित प्रतिकूल हुने गरी प्रकाश गर्न नहुने कुरा म निर्वाचित समितिको नाम लिनुहोला, समितिको निर्वाचित पदको नाम भन्नुहोला, पदमा बहाल रहेको वा नरहेको जुनसुकै अवस्थामा पनि गोप्य राख्नेछु भनी यो शपथ लिएको छु। अब तपाईहरूले यो पद ग्रहण गर्ने पदाधिकारीको नाम, दस्तखत र पदमा चाहिँ आफ्नो नाम, दस्तखत र पद, निर्वाचित पद लेखेर मलाई दिनु।